म चाहिँ कालिम्पोङबाट आएको वाक एण्ड टक ग्रुपको एउटा सदस्य है, रमा मोक्तान। अनिखेरि अब हाम्रो डेस्टिनी चाहिँ लाभामा छ, अनि लाभासम्म हिँड्नु चाहिँ सायद 21 किलोमिटर होला है। हिज होलिनेसको बर्थडे चाहिँ 6 जुलाईमा हो, तर 29 त्यो 6 जुलाई चाहिँ अब एकदमै प्याक्ड हुन्छ भनेर नि अहिले हामीले चाहिँ अब उनको नाममा हाम्रो योपालिको थिम चाहिँ कम्प्यासन छ है, अन्त भ्याल्युज, ह्युमन भ्याल्युज लिएर चाहिँ हामी यो वक तय गरेको।
एक्सपिरियन्स कस्तो भयो तपाईँलाई हिँड्दै गर्दाखेरि, अरूहरूसँग बातचित गर्दै गर्दा?
यस्तो वक चाहिँ हामीले गरेको 4 वर्ष भयो।
ओके,
हामीले पहिला हिज होलिनेसको 87 इयर्समा पनि गरेको थियौँ, 88, 89, 90। अनि अब हिँड्नु चाहिँ, हिँड्ने कन्सेप्ट त नयाँ होइन, पुरानै हो, तर अब अहिलेको लाइफस्टाइल, खानापिना राम्रो छैन, हिँड्नु चाहिँ अझै जरुरत हो भनेर यो मेसेज दिनुको लागि नै हामी हिँडेको। अब अहिलेको डिजिटल एजमा मान्छेहरूको बिमार छ, दबाई बिना मान्छेहरू छैन, सबैले एक एकवटा दबाई त साथी नै बनाएको जस्तो छ। हिँड्यो भनेदेखि चाहिँ सायद हामीले दुईवटा खाँदै गरेको दबाई सायद एउटा मात्रै खानु पर्छ होला। अनि मर्निङ वक चाहिँ अझै इम्पोर्टेन्ट, किनभने मर्निङ our चाहिँ अमृत आवर भनेर भनिन्छ, त्यो पनि एउटा दबाई जस्तै हो। त्यही कारण सबैजनाहरू हामी कालिम्पोङवासीहरू चाहिँ हामी स्वस्थ हौँ, हेल्दी हौँ, फिट हौँ होइन। तपाईँहरू पनि हिँड्नुहोस्, बेसी पनि हिँड्नु पर्दैन, 40 मिनट्स हिँड्यो भने 40 मिनट्स हिँड्यो भने भइहाल्छ। तर यो चाहिँ एउटा मेसेज कि हिँड्नु चाहिँ कति राम्रो, आफ्नो जिउलाई तन्दुरुस्त हुन्छ है, फ्लेक्सिबिलिटी हुन्छ, अक्सिजनहरू हामीले इन एन्ड आउट गर्न सक्छौँ है। यही मेसेज हो। Thank you.
thank you. Programme के हो, कहाँदेखिको कहाँसम्म तपाईँहरू जानु त्यसो बताइदिनुहोस् न है।
नमस्ते सबैजनालाई, न्युज पेदोङ हेर्ने मान्छेहरूलाई। अन्त आजको प्रोग्राम चाहिँ के हो भने चाहिँ आज यो प्रोग्राम चाहिँ वाक एण्ड टक ग्रुपले अर्गनाइज गर्नुभएको हो। अन्त यो वक चाहिँ हाम्रो कालिम्पोङ टु लाभा, कालिम्पोङ टु लाभा हो। यो उयो इस्यु चाहिँ के हो भने चाहिँ आज हिज होलिनेस यो वर्ष 6 जुलाईमा 90th birthday हो उहाँको।
ओके ओके,
त्यो उयोले गर्दा चाहिँ हामीले यो आज अर्गनाइज गरेको हो वाक एण्ड टकले।
हजुर।
अन्त
कतिजना चाहिँ हुनुहुन्छ आज पार्टिसिपेट यहाँनिर?
भनेको पनि तपाईँको 200 to 250 participants चाहिँ होला आज।
ओके, कति बजीदेखिको सुरु भएको हो यो
हाम्रो यो वक एन्ड आजको प्रोग्राम चाहिँ 6 बजी, बिहान 6 बजीदेखि डम्बर चोकदेखि सुरु भएको।
लाभासम्म?
हजुर, अब हाम्रो ब्रेकफास्ट चाहिँ थियो बुद्ध पार्कमा, अनि त्यहाँदेखि चाहिँ अब हाम्रो लाभासम्म चाहिँ कन्टिन्यू वक हुँदैछ।
हुन्छ, तपाईँ नमस्कार तपाईँहरूलाई।
नमस्कार।
विशेष गरी पेदोङबाट पनि तपाईँहरू वाक एण्ड टकको यहाँ पार्टिसिपेट गर्नको लागि आइपुग्नु भएको छ। बिहान कति बजीदेखिको सुरु भयो त्यो अलिकति जानकारी।
त्यस्तैलाई फर्स्ट अफ अल सबैलाई है, पेदोङ न्युज हेरिरहनु भएको सबैलाई। हामी बिहान चाहिँ 4:30मा निस्केको है। हामी पेदोङबाट त हिँडेको होइन, कालिम्पोङसम्म हामी गाडीमा गएर अनि हामी कालिम्पोङबाट चाहिँ अब लाभासम्म चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ हामी यहाँ के 17 माइल फाटक आइसकेको छौँ है। अनि यो वक एण्ड टकले अर्गनाइज गर्नुभएको वकथन है, आज हिज होलिनेसको लङ लाइफको लागि है। अनि यसमा हामी पनि पेदोङबाट पार्टिसिपेट भएछौँ दाजुभाइ साथीभाइहरू मिलेर है।
तपाईँहरूसँग कतिजना जस्तो पार्टिसिपेट गरेको छ आजको दिनमा?
हामी पेदोङबाट साथीभाइहरू 20 जना जस्तो छन्।
हजुर,
कतिजना अगाडि निस्किसकेको छ, कति हामी कति पछाडि आइरहेको छ है।
पछाडि छ। हजुर हजुर। अनि यो खासमा चाहिँ अब यो 6 तारिक तपाईँहरूले के गर्नुहुन्छ? या त आज गर्नुभयो, 6 तारिक के गर्नुहुन्छ बर्थडेको दिन?
6 तारिक त अब सबैको आफ्नो आफ्नो नै हुन्छ नि होइन। जस्तै हाम्रो अब हामी एउटा बुद्धिस्ट हो, हाम्रो आफ्नै गुम्बा छ होइन। टिबेटन अब जस्तै सिक्किमिज लुगा सबैले आफ्नो आफ्नो गुम्बामा हुन्छ है। त्यही भएर अब त्यो 6 तारिक चाहिँ अब सबै फ्री होस्, आफ्नो आफ्नो गर्छ भनेर चाहिँ आज अर्गनाइज गर्नुभएको हो यो वक एण्ड टकले पनि है।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
Morning तपाईँ सबैजनालाई। तपाईँहरूले वाक एण्ड टक गरिरहेको सम्पूर्ण पार्टिसिपेटहरूलाई पानी जुसहरू बाँटिरहनु भएको छ है। तपाईँहरू कुन चाहिँ युनियन हुनुहुन्छ, संस्था हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ न्युज पेदोङलाई। हामी यो केपिजी कुक एसोसिएसनबाट हो, कालिम्पोङका। आज यो हाम्रो यो हिज होलिनेसको बर्थडेको यो 6मा छ, तर हामी त्यो 6 छोडेर अहिले यो 19मै नै अर्गनाइजिङ गरेर यो वाक एण्ड टक ग्रुपबाट गरेको। म चाहिँ एउटा सानो वाक एण्ड टकको ग्रुप मेम्बर हुँ र उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना अहिले यहाँ बाहिर आउनुभएको छ हाम्रो कुक एसोसिएसनको ग्रुपहरू हुँ, केपिजी कुक एसोसिएसन।
ओके, तपाईँहरू बिहान कति बजीदेखिको सुरु गरेको वाक एण्ड टकको यो उयो?
बिहान चाहिँ हामी 4:30 बजीदेखि चाहिँ मेला गार्डन हाम्रो कर्मा किचन फ्रन्टमा त्यहाँनिर सबै भेला भएको थियो। त्यहाँदेखि चाहिँ अब प्रोग्राम मेरो सिङ्गी डान्स एउटा त्यहाँ स्पेसल गेस्टहरू ओपनिङ उयो गरेर चाहिँ 6 जस्तोमा चाहिँ हामी मुभ भएको।
ओके, यो कालेबुङदेखिको कहाँसम्म जान्छ?
यो कालिम्पोङ टु लाभासम्म चाहिँ वक हो, वकेथन।
हजुर। अनि खासमा यो गर्नुको मूल उद्देश्य चाहिँ के होला?
हाम्रो सबभन्दा ठुलो त अब हिज होलिनेसको लङ लिभ प्रे उसको लागि हो।
हजुर
त्यहाँदेखि अब वर्ल्ड पिसको लागि, अब उहाँले नै वर्ल्ड पिसको लागि प्रे नै हिज होलिनेसले उयो गरिरहनु हुँदैछ र उहाँलाई धेरै उहाँको आशीर्वाद हामीले सबलाई प्राप्त हुन्छ भनेर, होस् भनेर हामी उहाँलाई।
हजुर, हुन्छ। तपाईँको शुभ नाम चाहिँ के हो?
म साङ्गे वाङचुक हो।
हुन्छ, thank you so much sir.
Thank you.